मेरो देशको परिवेश।
यसो यता सुन्नुहोस् त, आज हामी तपाईहरुलाई रोल्पा परिवर्तन गाउँपालिका ५ पुत्लाचौरबाटको हाम्रो यात्रा रोल्पा परिवर्तन गाउँपालिका २ राङ्सीसम्मको यात्रामा लैजाँदैछौँ आज तपाईहरुलाई। तिम्रै सुन्दर हरियालीमा, तिम्रै शीतल वृक्ष स्थलमा यो कवि सब काल बित्यो, हाँस्यौ खेल्यौ वनकुञ्ज घुम्यौ, मेरो प्यारो रोल्पा, मेरो प्यारो रोल्पा। सहरीकरणभन्दा गाउँघर नै प्यारो हो, किनकि गाउँघरमा स्वच्छ हावापानी र निकै नै सुन्दर दृश्य, रमणीय दृश्य देख्न सकिन्छ। हरियाली साथसाथै निकै सुन्दर जङ्गल घरहरू, छानाका घरहरू निकै देख्न पाइन्छ र हामी तपाईहरुलाई यस्तै गाउँघरको प्रकृतिसँग रमाउँदैछौँ है, रमाउँदैछौँ, घुमाउँदैछौँ भनौँ। निकै सुन्दर स्थानबाट हामी तपाईहरुलाई लैजाँदैछौँ राङ्सीतर्फ है। बाटोमा देखिने विभिन्न गाउँघरहरू र बाटोको दृश्य र बाटो कस्तो छ भनेर प्रत्यक्ष नै तपाईहरुलाई अवलोकन गर्दै लैजाँदैछौँ है। निकै सुन्दर ठाउँहरू छ र यो शहीद मार्ग रोड हुँदै हुँदै जाँदैछौँ हामी। शहीद मार्ग रोड हुँदै हुँदै तल नै जाँदैछौँ हामी र हाम्रो यात्रामा गन्तव्यमा जाँदैछौँ। ल फाइनली गाइजहरू, हामी चाहिँ पुत्लाचौरबाट हाम्रो यात्रा सुरु गऱ्यौँ है त राङ्सीको लागि। र यहाँबाट चाहिँ 2 घन्टा या 3 घन्टामा पुग्न सकिन्छ अरे भनिरहेछन्। यहाँ चाहिँ हामीले सुनेको अनुसार र म पनि पहिलोचोटि जाँदैछु तपाईँहरूलाई लिएर राङ्सीतर्फ। र यात्रामा बाटोमा देखिने सबै समेटिएर भिडियो मार्फत तपाईँहरूलाई देखाउँदैछु। र यता चाहिँ परिवर्तन गाउँपालिका पुत्लाचौरबाट हाम्रो यात्रा हुँदैछ आजको लागि तपाईँहरूलाई राङ्सीको परिक्रमा यात्राको लागि। र बाटोमा देखिने सबै देखाउनेछु प्रत्यक्ष नै र बाटोको अवलोकन पनि गर्नेछु तपाईँहरूले। र हेर्न सक्नुहुन्छ बाटो चाहिँ अब चाहिँ शहीद मार्ग रोड यो हो, फराकिलो हुँदैछ र बिस्तारै पिच पनि हुनेवाला छ। र पुत्ला खोलादेखि हल्का अगाडि बढेपछि यो डामाचौर भन्ने ठाउँ आयो र यहाँ पनि घरहरू बजारहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँदेखि पाल्नुपट्टि चाहिँ रनिङ सिल्लो लाग्ने गर्दछ, जहाँ पुत्लाचौर परिवर्तन गाउँपालिकाको। र यहाँबाट पनि हामी अझै दक्षिणै लाग्दैछौँ है त। निकै सुन्दर भ्यूहरू देख्न सक्नुहुन्छ यतापट्टि। र बाटो छेउमै सल्ल बोक्ने निकै सुन्दर खोला छ र यहाँदेखि पनि हामी तपाईँहरूलाई तल नै लग्दैछौँ र यतापट्टिको दृश्यहरू सबै समेटेर तपाईँहरूलाई देखाउँदैछौँ भ्लग मार्फत।
परिक्रमा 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 मेरो देश परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा। परिक्रमा परिक्रमा परिक्रमा। परिक्रमा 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 मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
यात्रा गर्दै गर्दै अब चाहिँ हामी दुईखुली आइपुग्यौँ है। यतापट्टि बजार क्षेत्रहरू तपाईँहरूले देख्न सक्नुहुन्छ र यता चाहिँ हामी दुईखुली प्रवेश गरिसक्यौँ र यो दुईखुलीमा पनि
ल अब चाहिँ दुईखोला आइपुग्यौँ हामी। ओरा यहाँदेखि हामी दुईखोला आइपुग्यौँ र यहाँदेखि माथि पुग्यो भने बगमारा माथि नै पुग्न सकिन्छ भने अब हामी चाहिँ तल राङ्सीको लागि तलै जाँदैछौँ। बगमारा जाने बाटो यता छ भने हामी चाहिँ तलै पुगिरहेछौँ है।
हामी चाहिँ अझै पनि तल नै लाग्दैछौँ, दक्षिण नै लाग्दैछौँ र यो उकालो लाग्यो भने चाहिँ माथि रुकुमका ठाउँहरू पनि पुग्न सकिन्छ यहाँबाट बागमारा हुँदै जुनमाङ होइन। र हामी चाहिँ दक्षिण लाग्यौँ र दक्षिण यो पुत्लाचौरबाट पनि अझै तल जाँदैछौँ र यहाँदेखि थोरै तल गयो भने चप्पा भन्ने स्थान आउँछ र त्यहाँबाट चाहिँ हामी पूर्व लाग्नेछौँ है। चप्पा स्थानदेखि चाहिँ पूर्व लाग्नेछौँ र पूर्व जहाँ हाम्रो यात्रा चाहिँ राङ्सी पोखरासम्म छ त्यहाँसम्मको यात्रामा देखिने सबै समितिहरू देखाउनेछ तपाईँहरूलाई है त। ल फाइनली गाइजहरू, पुत्ला खोला दुईखुली हुँदै हामी चाहिँ अहिले चप्पामा आइपुग्यौँ है। यतापट्टि देख्न सक्नुहुन्छ चप्पाका भ्यूहरू र यहाँबाट दक्षिण लाग्यो भने घोराईका विभिन्न स्थानहरू जान सकिन्छ भने यहाँबाट। र हामी चाहिँ पूर्व लाग्यौँ है। यहाँ अगाडि तपाईँहरूले ठुलो एउटा हस्पिटल देख्न सक्नुहुन्छ।
एकदम समय ल टङ लागेर हामी चाहिँ यो चप्पादेखि पनि उँधो लाग्यौँ र यहाँ चाहिँ अब राङ्सीको लागि लाग्दैछौँ है। यतापट्टि चाहिँ हस्पिटल बन्दैछ होइन, बन्ने क्रममा छ। र यता चाहिँ रूपबस्ती भएको निकै सुन्दर स्थानहरू देख्न सकिन्छ।
ल हामी चाहिँ अब चाहिँ शहीद मार्ग रोडलाई पनि छाडेर हामी पूर्व लाग्यौँ र पूर्व लाग्ने क्रममा यहाँ चाहिँ उकालो घुम्ती घुम्ती बाटो हुँदै हुँदै हामी राङ्सीको यात्रामा छौँ है। बाटो कच्ची नै भए पनि सहज यात्रा छ, निकै बन्दै क्रममा छ बाटो, अगाडि बन्दै क्रममा छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ काम हुँदैछ बाटोको लागि र यो चाहिँ खुसीको कुरा हो। र हामी चाहिँ यसरी घुम्ती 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 हुँदै हुँदै उकालो नै चढ्दैछौँ र यहाँका देखिने विभिन्न जङ्गलहरू, हरियो जङ्गल, नेपालको धन भने जस्तै यहाँ सबै हरियो देखिरहेछ र गाउँघरहरूको दृश्य प्रत्यक्ष नै अवलोकन गर्नेछौँ माथि पुगेर। र अहिले चाहिँ यात्रामा नै छौँ है हामी।
परिक्रमा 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 परिक्रमा।
हामी चाहिँ तल चप्पाबाट अझै माथि उकालो घुम्ती घुम्ती हुँदै अझै माथि पुग्यौँ र धेरै उचाइको स्थानमा पनि आइपुग्यौँ हामी। र यहाँबाट विभिन्न ठाउँ गाउँ ठाउँहरू देख्न सकिन्छ। पुरै कुहिरो लागिरहेछ पहाडी पहाडी र मौसम पनि बिग्रेको छ, पानी पर्ला जस्तो भइरहेछ। निकै सुन्दर स्थानहरू देख्न सकिन्छ यस यात्राबाट है त।
यहाँबाट चाहिँ पारी पारी नाफेका स्थानहरू ठाउँहरू पनि देख्न सकिन्छ, गाउँहरू निकै सुन्दर देखिरहेछ। र हामी चाहिँ अझ नै अगाडि लाग्दैछौँ र मौसम पनि निकै बिग्रेको छ र पानी पर्ला पर्ला जस्तो लागिरहेछ। यसरी चाहिँ हाम्रो यात्रा हुँदैछ है राङ्सीको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिनहरू, निकै सुन्दर स्थानतिर लग्दैछु र म पनि पहिलोचोटि यात्रा गर्दैछु राङ्सीको लागि। र बाटोमा देखिने दृश्यहरू सबै समेटेर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु र गाउँघरको पनि सबै दृश्यहरू प्रत्यक्ष नै अवलोकन गर्ने जमर्को राख्दै हामी चाहिँ अगाडि नै हाम्रो यात्रा हुँदैछ। र
परिक्रमा परिक्रमा मेरो देशको परिवेशको, हिमाल पहाड तराई मधेसको परिक्रमा।
बटङ टङ टङ लगाएर हामी चाहिँ अझै पनि लाग्दैछौँ। र अब चाहिँ राङ्सीका विभिन्न गाउँहरू ठाउँहरू देख्न लाग्यो है। पारी पारी तपाईँहरूले देख्न सक्नुहुन्छ घरहरू झुप्रो झुरुप्प बसेको बस्तीहरू डाँडामा देखिरहेछ भने माथि चाहिँ सूर्य देखिरहेछ र हाम्रो यात्रा चाहिँ अगाडि नै बढ्दैछ। र यतापट्टिको दृश्य पनि निकै सुन्दर छ है। सुन्दर गाउँठाउँको परिवेशसँगै हामी रमाउन जाँदैछौँ है त तपाईँहरूलाई लिएर। ल अब चाहिँ घरहरूको छेउमै आइपुग्यौँ हामी र यतापट्टि तल पनि एउटा बाटो गइरहेछ, रोड मोटर बाटो। र यतापट्टि चाहिँ हामी घरको छेउमै आइपुग्यौँ है। यतापट्टि गाउँको परिवेश यस्तो छ गाइसहरू, निकै सुन्दर घरहरू, फुलहरू बजे हुनुहुन्छ यहाँनिर। र हामी चाहिँ यो दृश्य हेर्दै हेर्दै तपाईँहरूलाई देखाउँदै अगाडि नै बढ्दैछौँ। यतापट्टिको घना जङ्गल देखिरहेछ यतापट्टि चाहिँ अगाडि र गाउँघर पनि देखिरहेछ। पारी पारी कति टाढा टाढा ठाउँमा पनि घरहरू देखिरहेछ। यतापट्टि पारी डाँडामा चाहिँ निकै झुरुप्प बस्ती पनि देखिरहेछ भनेपछि यता निकै सुन्दर गाउँठाउँहरू हेर्न पाइने रहेछ है। हामीले भाग्य मानेर छौँ हामी यस्तो सुन्दर नेपालकोमा घुम्न पाउँदा, जन्मिनु पाउँदा निकै गर्व लाग्छ हामी नेपालीलाई। र तपाईँहरूले देख्न सक्नुहुन्छ निकै सुन्दर सुन्दर ठाउँहरूको परिवेशहरू घुम्दै घुम्दै हामी चाहिँ राङ्सी पोखराको लागि जाँदैछौँ है। हामी चाहिँ राङ्सी चाहिँ प्रवेश गरिसक्यौँ। पारी पारी तपाईँहरूले घरहरू देख्न सक्नुहुन्छ र हामी यात्रामै छौँ है। ल अझै धेरै घरहरू गाउँहरू देख्न थालियो र पारी पारी पनि निकै झुरुप्प बस्ती देख्न थालियो। निकै सुन्दर भ्यूहरू, गाउँघरको दृश्य निकै सुन्दर देखिरहेछ यहाँबाट पनि। र हामी चाहिँ तपाईँहरूलाई राङ्सी पोखराको सम्मको लागि लैजाँदैछौँ। त्यहाँका दृश्यहरू सबै प्रत्यक्ष अवलोकन गर्ने जमर्को राखेछौँ है त।
यात्रा गर्दै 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 हामी एउटा डाँडामा निक्ल्यौँ र डाँडादेखि पनि अब उतापट्टि लाग्दैछ। अब यो डाँडाले अब उचाइ घट्दैछ। यहाँबाट चाहिँ हामी अब पारी राङ्सी पोखरा पनि देख्न सकिन्छ र यहाँ चाहिँ निकै भिड छ है। तपाईँहरूलाई यताको दृश्य निकै सुन्दर छ र बाटोले पनि ओह्रालो ल्यायो र पारी राङ्सीका भ्यूहरू देख्न सकिन्छ। गाउँहरू निकै सुन्दर सुन्दर गाउँठाउँको परिवेश देखिरहेछ। यहाँदेखि पनि तपाईँहरूलाई प्रत्यक्ष नै अवलोकन गर्दैछु म। एकदमै सुन्दर ठाउँको परिवेशसँगै रमाउँदै तपाईँहरूलाई पनि मनोरञ्जन दिँदैछु है त।
परिक्रमा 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 मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको।
ल गाइजहरू, बटङ टङ टङ लगाएर हामी चाहिँ राङ्सीको गाउँ प्रवेश गरिसक्यौँ है। रोल्पा परिवर्तन गाउँपालिका 2 राङ्सी। यतापट्टि गाउँहरू निकै सुन्दर देख्न सक्नुहुन्छ तपाईँहरूले। निकै सुन्दर सुन्दर स्थानहरू दृश्यहरू हेर्दै हेर्दै हामी चाहिँ अगाडि नै बढ्दैछौँ। अझै अगाडि नै छ रे राङ्सी पोखरा चाहिँ र हाम्रो यात्रा चाहिँ राङ्सी पोखरासम्म छ। र यतापट्टि बाटोमा देख्ने गाउँघरहरू पनि सबै समेटेर तपाईँहरूलाई देखाउँदै चाहिँ निकै सुन्दर परिवेश छ राङ्सीमा। गाउँहरू निकै सुन्दर देख्न सकिन्छ। हामी चाहिँ यो दृश्यहरू सबै नै क्रिएट गर्ने भने कतै पनि भिडियो नछुटाइकन भिडियो गराउ जस्तो ठाउँ छ र यो भिडियो चाहिँ निकै लामो रहेछ र तपाईँहरूले भिडियो छोडेर अन्त्य कतै नजानु होला, सबै भिडियो हेरिदिनु होला है त। यदि तपाईँ आफ्नै गाउँ हुनुहुन्छ भने, आफ्नै गाउँको भिडियो हेर्दै हुनुहुन्छ भने झन् पक्कै पनि कतै पनि नछुटाइ हेरिदिनु होला है त।
फाइनली गाइजहरू हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुग्यौँ है, गन्तव्यमा। र यो चाहिँ राङ्सी पोखराको माथिको डाँडा रहेछ हामीले बुझेअनुसार। र यहाँदेखि तल रहेछ राङ्सी पोखरा चाहिँ, हल्का स्कुल पनि छ त्यहाँ, नमुना जनचेतना नमुना मावि स्कुल राङ्सीमा छ चाहिँ तल छ त्यो स्कुल, हामी पनि हेर्नेछौँ। र अहिले चाहिँ त्यो स्कुलको माथि डाँडामा आइपुगेछौँ हामी। निकै सुन्दर स्थानहरूको दृश्यहरू अवलोकन गर्दै तपाईँहरूलाई देखाउँदैछौँ है त।
हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा परिक्रमा। परिक्रमा परिक्रमा।
ल बटङ टङ लागेर फाइनली गाइजहरू हामी चाहिँ यो राङ्सी पोखरामा आइपुग्यौँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि पसलहरू, घरहरू र अगाडि चाहिँ स्कुल छ, निकै ठुलो स्कुल छ यहाँ चाहिँ। र +2 सम्म छ यहाँ चाहिँ स्कुल होइन, 12 सम्म भनौँ मतलब। र यतापट्टिको भ्यू निकै सुन्दर सुन्दर देखिरहेछ भने पछि यहाँदेखि स्कुलको गेटतिर छ है, गेट जान सकिन्छ भने यहाँदेखि माथि र तल पनि स्कुलै रहेछ निकै ठुलो। ल के भिड छ गाइजहरू। ल फाइनली गाइजहरू हामी चाहिँ परिवर्तन गाउँपालिका 2 राङ्सीमा आइपुग्यौँ है। र यतापट्टि विद्यालय क्षेत्र देख्न सक्नुहुन्छ तपाईँहरूले, श्री जनसेवा नमुना माध्यमिक विद्यालय भनेर लेखेको छ स्कुलको नाम चाहिँ। र यसको स्थापना चाहिँ 2017 सालमा बनेको रहेछ। 2017 सालमा बनेको सँगसँगै यो स्कुल पनि निकै नै चर्चित छ है। परिवर्तन गाउँपालिका 2 राङ्सी रोल्पामा रहेको यो स्कुल निकै सुन्दर छ है त। तपाईँहरूले यो स्कुलमा चाहिँ किन यति मानिसहरूको भिड छ भनेर सोच्नु भएको छ होला। र यहाँ चाहिँ 3-4 दिनको लागि निःशुल्क स्वास्थ्य सेवा गरेको रहेछ र त्यसकै निःशुल्क स्वास्थ्य सेवाकै लागि यहाँ आउनुभएको रहेछ सबै आमा बुवा बाजेहरू र दिदीहरू दाईहरू सबै आउनु भएको रहेछ धेरै सङ्ख्यामा। त्यसैले पनि मानिसको भिड छ है निकै यो स्कुलमा निःशुल्क स्वास्थ्य सेवा उपचारको लागि आउनु भएको रहेछ है त।
हामी चाहिँ अहिले यो विद्यालय क्षेत्रको वरिपरि घुम्दैछौँ है। यतापट्टि घरहरू निकै सुन्दर सुन्दर देख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ बस पार्क पनि रहेछ।
ल गाइसहरू, हामी चाहिँ अहिले यो राङ्सीमा छौँ है। परिवर्तन गाउँपालिका 2 पर्छ यो चाहिँ है। यहाँका दृश्यहरू तपाईँहरूले स्पष्ट नै अवलोकन गर्दैछु र आज तपाईँहरूलाई यहाँका गाउँ सबै समेटेर देखाउनेछु। र माथि विद्यालय छ, जनसेवा मावि विद्यालय, त्यहाँको पनि सबै देखाउनेछु। र हामी चाहिँ यो फुपूको, मेरो फुपू हुनुहुन्छ, उहाँकै घरमा बसेछ मैले। र यहाँदेखि हामी चाहिँ अहिले बिहानको खाना खाएर माथि जानेछौँ। यहाँदेखि माथि थोरै माथि पर्छ र यहाँका दृश्यहरू चाहिँ निकै सुन्दर छ। र यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ आलु पकौडा या पलम भन्छौँ हाम्रो भाषामा, तपाईँहरूको भाषामा चाहिँ यसलाई पक्कै पनि आलु पकौडा भनेर चिन्नुहुन्छ होला। र यसरी चाहिँ हामी यताको दृश्यहरू तपाईँहरूलाई देखाउँदैछु है प्रत्यक्ष नै।
परिक्रमा परिक्रमा।
ल गाइसहरू, यतापट्टि चाहिँ तपाईँहरूले फुलहरू देख्न सक्नुहुन्छ, निकै सुन्दर रातो नै भएर फुलेको गुलाबको फुलहरू होइन।
परिक्रमा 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 परिक्रमा।
म चाहिँ अहिले यो फुपूको घरमा अगाडि देख्दै हुनुहुन्छ तपाईँहरूले, उहाँ फुपूको घरमा बसेको छु। र यतापट्टिको गाउँ निहाल्दा चाहिँ मलाई निकै सहज भएको छ। र यहाँदेखि माथि स्कुल पनि देख्न सकिन्छ, माथि डाँडामा छ। र यतापट्टि चाहिँ निकै फुलहरू रोप्नु भएको छ, निकै सुन्दर लाग्यो। र माथि चाहिँ स्कुल देखेर छ है, यसरी देखाउँदैछु तपाईँहरूले। र अलि देखेर छैन स्कुल चाहिँ। ल छाया बाई गर, ल बाई। ल के तिमी पनि बाई गर्दा वर्षा अनि यता। ल बटङ टङ लागेर हामी चाहिँ यतापट्टि राङ्सीको गाउँघरको परिवेश निहाल्दैछौँ है त। तपाईँहरूले देख्न सक्नुहुन्छ निकै सुन्दर सुन्दर ठाउँहरू हामी घुम्दैछौँ, तपाईँहरूलाई पनि प्रत्यक्ष नै अवलोकन गर्दै। यतापट्टि अङ्कल बारीमा आफ्नो बारीमा केही काम गर्दै हुनुहुन्छ र निकै सुन्दर छ, आलु रोप्नु भएको छ। र यता आन्टी पनि हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ।
अनि नानी तिम्रो घर कहाँ हो र? ए माथि के अस्पताल जाने? ल जाम जाम जस्तो भए।
गाइजहरू, म चाहिँ अहिले यो राङ्सीमा छु है। यताको गाउँहरू घुम्दैछु, तपाईँहरूलाई देखाउँदैछु होइन। र हिजो चाहिँ माथि स्कुलसम्म आइपुगेँ र स्कुलदेखि त्यहाँका दृश्यहरू तपाईँहरूलाई प्रस्तुत गरेँ। र त्यहाँ चाहिँ हस्पिटल निःशुल्क थियो, त्यही भएर निकै मान्छेहरूको पनि भिड थियो कि त्यो दृश्यहरू देखाएँ। र आज चाहिँ यतै राङ्सीतिरको मेरो फुपूकोमा बास बसेँ र फेरि आज पनि तपाईँहरूलाई घुमाउने जमर्को राख्दै म फेरि यो जङ्गलै जङ्गल टेरेल यात्रा हेर्दै माथि उकालो लाग्दैछु है। ल गाइसहरू, भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। ल गाइसहरू, यो राङ्सीमा चाहिँ अलैँची पनि फुल्ने रहेछ है। यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ अलैँचीको बोट पनि देखियो। र यहाँनिर चाहिँ यता ठुलो पक्की घर पनि बनेको छ होइन। म माथि लाग्दैछु तपाईँहरूले है।
यो राङ्सी पोखरादेखि हल्का स्कुलदेखि हल्का तल आइपुगेँ र एउटा सरको घर भेटेँ मैले। उहाँको घरको मुनि चाहिँ यस्तो राम्रो फुल रोप्नु भएको रहेछ र यहाँ आएर निकै फोटो खिचियो र thank you so much भन्न चाहन्छु उहाँ सरलाई पनि। उहाँको नाम चाहिँ थाहा भएन र उहाँको पसल पनि छ यहाँनिर, निकै रमणीय ठाउँ छ कि यहाँनिर उहाँले पनि निकै साथ सपोर्ट दिनुभयो। Thank you so much sir तपाईँलाई। उहाँको दोकान देख्न सक्नुहुन्छ यहाँनिर अगाडि सस्तो पसल के के भनेर लेख्नु भएको छ र उहाँको पसलको वरिपरि चाहिँ यसरी तपाईँहरूलाई देखाउँदैछु है त।
ल गाइसहरू, म चाहिँ यो राङ्सीमा छु है। परिवर्तन गाउँपालिका 2 मा छु। यो राङ्सीमा गाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि निकै सुन्दर गाउँघर देखिरहेको छ भने चाहिँ जुरुप्पै बस्तीहरू निकै घर छ यस स्थानमा। र यहाँदेखि माथि चाहिँ स्कुल पनि छ गाइसहरू। यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो दामी भ्यूहरू देख्न सकिन्छ। र यहाँ तल चाहिँ कापल पनि निकै छ कि तपाईँहरूले यहाँ अलिक देखिरहेको छैन होइन, कापलको फल पाकेको छ। यता घरहरू निकै सुन्दर छ। तपाईँहरूलाई यतापट्टि राङ्सीको भ्यूहरू देखाउँदैछु है। हेर्न सक्नुहुन्छ तपाईँहरूले, निकै झुरुप्प बस्ती छ। परिवर्तन गाउँपालिका 2 पर्छ यस स्थान राङ्सी। यतापट्टि घरहरू निकै धेरै छ, झुरुप्प भएको बस्ती र निकै सुन्दर गाउँ घर नै प्यारो लाग्छ बजारीकरण भन्दा होइन। निकै टाढा टाढा पनि निकै घरहरू देखिरहेछ र टाढा टाढा यो राङ्सीको भ्यूहरू तपाईँहरूले देखाउँदैछु है। निकै सुन्दर छ। तपाईँहरूले यस स्थानमा आउनु भएको छ भने हेर्नुहोला सक्नुहुन्छ। र यो भिडियो मार्फत पनि तपाईँहरूलाई देखाउँदैछु है यता गाउँघरको दृश्यहरू। यतापट्टि तल तल गाउँहरू देख्न सकिन्छ। तल तल पनि गाउँ निकै देखिरहेछ, तर अलि डटीको कारणले देख्न सकिरहेको छैन। र यहाँ चाहिँ कापलको बोट पनि ठुलो छ कि गाइजहरू, पाकेछ रातो नै भएर। र यता चाहिँ गाउँघर निकै सुन्दर छ र यो विद्यालय क्षेत्र पनि छ, नमुना मावि विद्यालय यस नाम पर्छ र निकै ठुलो छ विद्यालय पनि। गाउँघरको परिवेश निकै सुन्दर लाग्छ गाइजहरू होइन। यतापट्टि चाहिँ बस पार्क छ है, यतापट्टि सुन्दर भएर बसेको जुरुप्प बस्ती तपाईँहरूलाई देखाउँदैछु है। यस्तो दामी छ।
परिक्रमा परिक्रमा।
ल बटङ टङ लगाएर गएछहरू तपाईँहरूलाई राङ्सीको परिक्रमा यात्रा गराइरहेको छु है। र यतापट्टि चाहिँ निकै झुरुप्प बस्ती बसेको यो दृश्यहरू तपाईँहरूको माझमा प्रत्यक्ष नै देखाइरहेको छु म। निकै सुन्दर ठाउँ छ कि यस ठाउँमा पनि। र म चाहिँ पहिलोचोटि आएको थिएँ यो राङ्सी पोखरामा। र यहाँ आउँदा पाउँदा चाहिँ निकै खुसी लाग्यो। यतापट्टिको झुरुप्प बसेको घरहरू देखेर मलाई निकै नै लोभियो मन, निकै बसु बसु जस्तो लाग्यो। यो ठाउँ छोडेर कतै नजाऊ जस्तो लाग्यो। निकै सुन्दर स्थान छ कि यो स्थानमा पनि तपाईँहरू आउन सक्नुहुन्छ। यदि तपाईँहरू राङ्सीबाट नै हेर्दै हुनुहुन्छ भने झन् आफ्नै ठाउँ कति प्यारो लाग्छ होइन। निकै सुन्दर ठाउँ छ कि तपाईँहरूको ठाउँमा घुम्न पाइयो, आउन पाइयो र निकै खुसी लाग्यो। तपाईँहरूको माया र साथ निकै राम्रो लाग्यो मलाई। एकदमै thank you so much भन्न चाहन्छु तपाईँहरूलाई पनि। निकै सुन्दर ठाउँ तपाईँहरूको ठाउँमा आइपुगेँ र घुम्न पाएँ र यहाँ तपाईँहरूसँग रमाउन पाएँ। फोटोसोटोहरू पनि खिचिदिएँ तपाईँहरूलाई र फोटो खिच्दा निकै रमाइलो पनि भयो तपाईँहरूसँग प्रत्यक्ष भेटघाट हुँदा। र मलाई प्रायले पनि टिकटकबाट नै चिन्छौँ भनेर मलाई भन्नुभएको थियो उहाँहरूले। निकै हृदयदेखि आभार व्यक्त गर्दछु तपाईँहरूकोलाई। र आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु, विमल बुढा मगर। र मेरो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। यस्तै रमाइलो भिडियो फेरि पनि तपाईँहरूको माझमा लिएर आउनेछु भन्दै बाचा गर्दै म बिदा हुँदैछु है त। Thank you so much all guys. नयाँ भिडियोको लागि प्रतीक्षा गर्नुहोला है त। फेरि म यो पुत्लाचौरमा फर्किएँ, राङ्सीबाट फर्केर यहाँ नै आइपुगेँ र।